राजावादीहरूले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई राजावादी आन्दोलनमा समर्थन जनाउन आग्रह गरेको छ। अहिले रवि लामिछाने प्रहरीको थुनामा रहेका छन्। उनी थुनामै रहेका बेला सो पार्टीको नाममा एक पत्र पठाउँदै राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरूले बनाएको जनआन्दोलन समितिले आफ्नो आन्दोलनमा साथ दिन आग्रह गरेको हो। बुधबार जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले रास्वपा उपसभापति डोल प्रसाद अर्याललाई पत्र लेखेर आन्दोलनमा साथ दिन आग्रह गरेका हुन्। तपाईको पार्टीका सभापति श्री रवि लामिछानेज्यूले पनि अहिलेको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सक्नेमा आशंका व्यक्त गर्नुभएको तथ्य सर्वविदितै छ। पत्रमा भनिएको छ, राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिरहेको सन्दर्भमा यो व्यवस्थाबाट तपाईहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ। त्यसैले वर्तमान व्यवस्थालाई परिवर्तन गर्नु आजको ऐतिहासिक आवश्यकता हो भन्ने कुरामा हामीबीच साझा समझदारी हुन सक्ने आशा लिएको छु। रास्वपाको वैचारिक चिन्तनकै आधारमा आन्दोलनमा साथ मागेको भन्दै सुवेदीले लेखेको पत्रमा अगाडि भनिएको छ, तपाईकै पार्टीको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गर्दै म हाम्रो जनआन्दोलनमा सहकार्य र सहभागिताका लागि प्रस्ताव गर्दछु। राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै जेठ 15 देखि आन्दोलनको घोषणा गरेका छन्। रास्वपाले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। तपाईलाई के लाग्छ, राजावादीहरूको कित्तामा उभिएला कि रास्वपा? पत्रको जवाफमा हामी आउन सक्दैनौँ, हामी गणतन्त्र पक्षधर हौँ भन्न सक्ला। जवाफको प्रतीक्षामा हामी रहनेछौँ। तपाईलाई के लाग्छ, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।